हेलो, welcome छ धनञ्जय स्टडी एब्रोडमा हाम्रो लाइभ इन्फर्मेसन सेसनमा है।
Thank you, sir.
के छ हजुरको खबर?
एकदम ठिक छ, हजुरको के छ?
मेरो पनि ठिकै छ। के नाम हजुरको?
दिपा धमला।
दिपा धमला। हजुरको नाम?
सम्झना धमला।
अनि सम्झना धमला, दिपा धमला, होइन?
हजुर। हजुर।
सो तपाईँहरूसँग भेटेर एकदम खुसी लागेको छ मलाई। अनि कति पढ्नुहुन्छ अहिले?
+2 clear, bachelor.
ए, +2 क्लियर गरेर ब्याचलर्स पढ्न प्लानिङ गर्नुभएको। सो यो हाम्रो कार्ड लिनु धनञ्जय स्टडी एब्रोडको, होइन?
हजुर।
सो तपाईँ अब युके पढ्न जान चाहनुहुन्छ?
हजुर।
सो तपाईँको जिपिए कति छ?
प्लस टूमा 3.20।
ट्यालेन्ट हुनुहुन्छ त। तपाईँको कति छ?
मेरो 3.10।
दुईजना के राम्रो छ।
हजुर।
तपाईँलाई थाहा छ आइएलटिएस र पिटी नगरिकन युके जान सकिन्छ?
हजुर, थाहा छ, विथआउट आइएल्ट्सबाट पनि जान मिल्छ।
थाहा छ?
हजुर।
तपाईँलाई थाहा छ?
हजुर, मलाई।
तपाईँलाई थाहा छ आइएलटिएस पिटी नगरिकन युके तपाईँ जान चाहनुहुन्छ? यदि तपाईँको जिपिए 2.4 भन्दा माथि छ र तपाईँको आइएलटिएस पिटी छैन, युके तपाईँ जान सक्नुहुन्छ। त्यो पनि नोभेम्बर इन्टेकको लागि है।
हजुर।
नोभेम्बर इन्टेकमा जान सक्नुहुन्छ। त्यो पनि तपाईँको चाहिँ के पढ्नु भएको प्लस टूमा?
मेरो साइन्स हो।
हो, के पढ्न चाहनुहुन्छ?
अब त्यही बिएससी गर्छु।
बिएससी केमा?
हजुर, साइन्समै गर्छु।
साइन्स हेल्थ रिलेटेड कोर्समा जान चाहनुहुन्छ?
हजुर।
जस्तै पब्लिक हेल्थ भयो, साइकोलोजी, चाइल्ड केयर, नर्सिङहरू भयो नि त।
हजुर।
तपाईँले के पढ्नु भएको?
मेरो प्लस टूमा चाहिँ म्यानेजमेन्ट हो।
हजुर।
अब त्यही म्यानेजमेन्टबाटै ब्याचलर जोइन गर्ने।
अब बिजनेस म्यानेजमेन्ट जोइन गर्न सक्नुहुन्छ नि त। बिजनेस म्यानेजमेन्ट जोइन गर्नुभयो भने तपाईँको पछि चाहिँ एमबिए गर्न सक्नुहुन्छ नि त। एमबिएको राम्रो स्कोप छ युकेमा, होइन?
हजुर।
तपाईँहरू भर्खरको विद्यार्थीहरू पनि हुनुहुन्छ।
हजुर।
कुनै पनि कन्ट्रीमा गएर सेटलमेन्ट हुँदाखेरि, पिआर लिएर पाउँदाखेरि ड्याडी मम्मी पनि कति खुसी हुनुहुन्छ। नेपालको एजुकेसनभन्दा युकेको एजुकेसन सिस्टम राम्रो छ नि त। सो तपाईँको कोभेन्ट्री युनिभर्सिटीमा जान सक्नुहुन्छ। अनि यो युनिभर्सिटीको विषयमा केही बुझ्न चाहनुहुन्छ?
युके अब हामी भनेको चाहिँ स्टुडेन्टमै जान मिल्छ होइन, युथ आइएल्ट्सबाट नि?
हजुर।
कतिमा चाहिँ उहाँ गएको, कतिमा चाहिँ पिआर लिन मिल्छ उहाँ?
पिआरको जस्तै उहाँले क्वेसन गर्नुभयो, पिआरको कुरा चाहिँ यस्तो छ, तपाईँको युकेमा 3 वर्षको ब्याचलर डिग्री हुन्छ।
हजुर।
3 वर्षको ब्याचलर डिग्री तपाईँले सक्नुभयो भने तपाईँको चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म युकेमा काम गर्नुभयो भने युकेको तपाईँ पिआर लिन सक्नुहुन्छ।
हजुर, युकेमा चाहिँ जस्तो पढ्दै काम गर्दै नि गर्न मिल्छ होइन?
तपाईँ चाहिँ युकेमा कस्तो छ भने अरू कन्ट्रीमा तपाईँको मिल्ला नमिल्ला, तर युकेमा तपाईँको चाहिँ स्टडी चाहिँ 3 दिन हुन्छ, क्लास 3 दिन हुन्छ।
हजुर।
अरू 4 दिन तपाईँको चाहिँ अब विकलीमा तपाईँले काम गर्न सक्नुहुन्छ। काम गर्दै र पढ्दै फी निकाल्दै तपाईँको चाहिँ स्टडी आफ्नो कन्टिन्यू गर्न सक्नुहुन्छ।
हामी चाहिँ कुन कुन फ्याकल्टीमा जान सक्छौँ युकेमा जाँदा पढ्न?
सो तपाईँ साइन्स पढ्नु भएको छ भने public health, health and social care, community service, child care, psychology अनि कम्प्युटर साइन्सहरूमा तपाईँ चाहिँ मजाले एचएममा पनि जान सक्नुहुन्छ।
अनि म्यानेजमेन्टकोबाट चाहिँ?
जस्तै म्यानेजमेन्ट पढ्नु भएको छ भने business management, accounting and finance, business enterprise, marketing management, यो कोर्सहरू तपाईँ लिएर जान सक्नुहुन्छ।
हजुर, विथआउट आइएल्ट्सबाट जाँदा नि कति भन्नुभएको थियो अरे जिपे?
ल, विदाउट आइएलटिएसमा जाँदाखेरि के फरक छ र आइएलटिएस गरेर जाँदाखेरि के फरक छ, धेरै विद्यार्थीहरूले कुराहरू सोध्नु भएको छ।
हजुर।
र तपाईँको चाहिँ आइएलटिएस पिटी गरेर त भइ नै हाल्यो, तर आइएलटिएस पिटी नगरेर जानको लागि के रिक्वायरमेन्ट छ भने तपाईँको 2.2 मिनिमम जिपिए हुनु पर्यो, 12 क्लासको इङ्ग्लिसमा बी हुनु पर्यो, 60 मार्क्स हुनु पर्यो 12 क्लासको इङ्ग्लिसमा है।
हजुर। हजुर। हजुर।
सो तपाईँको चाहिँ 12 क्लासको इङ्ग्लिसमा बी छ र जिपिए 2.2 भन्दा माथि छ, 2.4 भयो भने गर्नु मिल्यो, 2.2 छ भने एउटा युनिभर्सिटी छ, त्यो युनिभर्सिटी पनि तपाईँले चाहिँ यही नोभेम्बर इन्टेकको लागि एप्लाई गर्न सक्नुहुन्छ।
हामीले अरू अब विथआउट आइएल्ट्सबाट जाँदा नि अब इन्टरभ्यूहरू केही हुन्छ या हुँदैन?
तपाईँको चाहिँ 2.4 जिपिए छ भने इन्टरभ्यू नहुने युनिभर्सिटी पनि छ र 2.4 छ भने तपाईँको एउटा इन्टरभ्यू हुने युनिभर्सिटी पनि छ।
हजुर।
सो हामीसँग इन्टरभ्यू नदिएर तपाईँ जान चाहनुहुन्छ भने त्यो पनि हामीसँग अप्सनमा छ।
हजुर, युनिभर्सिटी चाहिँ कति छ युकेमा?
युनिभर्सिटी फी भनेको तपाईँको 11,800 हो।
हजुर।
तपाईँको 8,000 मात्र पेमेन्ट गरेर तपाईँ जान सक्नुहुन्छ युके।
अनि ट्युसन को फीहरू हुन्छ हुँदैन?
ट्युसन फी भनेको त्यही तपाईँको 8,000 पेमेन्ट गरेर जान सक्नुहुन्छ, 14 लाख रुपियाँ।
अनि युकेमा जान चाहिँ स्कलरसिप पाउँछ पाउँदैन?
स्कलरसिप तपाईँले चाहिँ अब यो नोभेम्बर इन्टेकमा जाँदाखेरि तपाईँले 25% स्कलरसिप तपाईँले हामीले प्रोभाइड गर्छौँ।
हजुर।
यो तपाईँको चाहिँ टोटल प्रोसेसिङ टाइम कति लाग्छ, धेरै विद्यार्थी कहिलेसम्म फ्लाइट हुन्छ होइन, विद्यार्थीहरूले भन्छ।
हजुर।
तपाईँको चाहिँ टोटल प्रोसेसिङ टाइम तपाईँको 45 डेजमा सबै काम कम्प्लिट गरेर हामी तपाईँलाई दिन्छौँ। र अर्को कुरा तपाईँले यदि बुझ्नु भएको छैन भने तपाईँको चाहिँ के छ भने अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड अहिले भिसा रिफ्युजल हाई छ नि त।
हजुर।
धेरै विद्यार्थीहरूले भिसा रिफ्युज गरिसकेपछि युके जान्छ, तर UK is not a bad. युकेमा तपाईँको 1 घन्टा काम गर्नुभयो भने 2000 तन्खा आउँछ होइन, 12 पाउन्ड 12 पाउन्ड पर आवर तपाईँले कमाउनुहुन्छ। सो इन्कम पनि तपाईँको राम्रो छ, पिआरको पनि अप्सन राम्रो छ, फास्ट प्रोसेसिङ हुन्छ, एजुकेसन लोन पनि कन्सल्टेन्सीले गरिदिन्छ, डकुमेन्टेसन पनि त्यस्तो खासै केही चाहिँदैन, बस विद्यार्थीको मन हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो।
अनि हामी अहिले युके गयौँ होइन, युकेबाट चाहिँ हामीले अरू कुनै कन्ट्री एप्लाई गर्न मिल्छ मिल्दैन?
मिल्छ। जस्तो तपाईँको चाहिँ कति विद्यार्थीहरूले क्रेडिट ट्रान्सफर गर्छ, 2 वर्ष युके पढ्छ, 2 वर्ष युएसए गएर पढ्छ।
3 वर्षमा तपाईँको ब्याचलर डिग्री कम्प्लिट हुन्छ। 3 वर्ष तपाईँको ब्याचलर डिग्री कम्प्लिट भइसकेपछि तपाईँ चाहिँ डिपेन्डेन्ट पनि बोलाउन सक्नुभयो होइन। त्यसपछि तपाईँको चाहिँ अस्ट्रेलिया, क्यानाडा पनि एप्लाई गर्न सक्नुभयो। तबसम्म 3 वर्षसम्म तपाईँको बेस तपाईँको कम्प्लिट भइसक्छ नि त। युकेको तपाईँको चाहिँ इङ्ग्लिस स्पिकिङदेखि लिएर, वर्किङ स्टाइलदेखि लिएर, स्ट्रगलदेखि लिएर एउटा म्याच्योर मान्छे 3 वर्षमा तपाईँ भइसक्नुहुन्छ।
ठिक छ।
सो अब तपाईँको केही प्रश्नहरू छ रिगार्डिङ स्टडी युकेको विषयमा?
होइन, हजुरले भनिहाल्नुभयो, अब त्यस्तै बुझिहाल्यौँ होइन। अनि त्यो उता गएर चाहिँ कुनै पनि कन्सल्टेन्सीले त अब लगेर छोडिदिने, त्यसपछि काम नदिने यस्तो भनेर लगाएको हुन्छ नि, यसमा चाहिँ त्यस्तो हुन्छ?
कामको विषयमा उहाँले कुरा उठाउनु भएन, एकदम बेस्ट क्वेसन हो। अब युके तपाईँ एप्लाई गर्दै गर्दाखेरि तिनवटा कुरा एकदम बेस्ट हुन्छ है। त्यो कन्सल्टेन्सी पुरानो हुनु पऱ्यो, तपाईँको काउन्सलर म धनञ्जय शाह एकदम एकदम एक्सपर्ट हुनु पऱ्यो। नयाँ मान्छे छ, केही थाहा छैन भनेपछि काम छैन, एक्सपर्ट नलेज हुनु पऱ्यो र भिसा तपाईँको 100% ग्यारेन्टेड हुनु पऱ्यो। हाम्रो आजसम्म एकजना विद्यार्थीको पनि भिसा रिफ्युजल भएको छैन। जबको कुरा गर्नु, जबको लागि हामी तपाईँको नेपालमा पनि जब ट्रेनिङहरू हामी तपाईँलाई प्रोभाइड गरिदिन्छौँ। जस्तै गर्ल्सहरू छ भने ब्युटी पार्लरको कामहरू अलिकति सिकेर जानुभयो, बारिस्टाको कामहरू, नेल आर्टहरू भयो, होटलतिरको कामहरू अलिअलि सिकेर जानुभयो भने काम गर्न, काम खोज्नलाई त्यस्तो तपाईँको चाहिँ गाह्रो चाहिँ छैन। मैले धेरै विद्यार्थीहरूको चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्टमा काम गर्छ, कोही तपाईँको चाहिँ केयरमा काम गर्छ, कोही तपाईँको सेक्युरिटी गार्डमा काम गर्छ, कोही चाहिँ तपाईँको चाहिँ हेल्थ सेक्टरमा तपाईँको राम्रो राम्रो पोजिसनमा मैले पठाएको विद्यार्थीहरू एउटा अहिलेसम्म काम गरिरहेको हुन्छ।
अनि जबमा चाहिँ यहीबाट चाहिँ हजुरहरूले खोजिदिनुहुन्छ कि हामीले उहाँ गएर खोज्नुपर्छ?
जबको लागि उता गएको विद्यार्थीहरूले तपाईँले सपोर्ट गर्छ, प्लस काम पनि हामीले तपाईँले यहाँबाट सिकाएर अलिकति हेल्प गऱ्यो भने उता गएर तपाईँले जब खोज्न सिभीहरू बनाइदिन्छ।
हजुर।
जब खोज्नलाई उता सजिलो हुन्छ। हामी तपाईँको एकोमोडेसनहरूको लागि जो तपाईँले राम्रोसँग एउटा व्यवस्थित तरिकाले हामीले युनिभर्सिटीमा पुर्याउँछौँ। एकोमोडेसनको पनि हामी व्यवस्था गर्छौँ र तपाईँको हरेक दुःख सुखमा हामी तपाईँको साथ हुन्छ।
हजुर।
अरू केही छैन हजुरले बुझ्नुपर्ने भन्नुपर्ने कुराहरू?
हजुरले सबै बुझाइहाल्नु भयो।
तपाईँ पनि उहाँहरू जस्तै +2 दिनुभएको छ, 5 वर्ष 6 वर्षसम्म ग्याप छ र जिपिए 2.2 मात्र छ भने तपाईँले धनञ्जय स्टडी बोर्डलाई, म धनञ्जय शाह, तपाईँ हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपको बायोमा मेरो नम्बर आउँछ। केही प्रब्लम स्टडीको विषयमा, तपाईँको चाहिँ वर्किङको विषयमा, डिपेन्डेन्टको विषयमा, पिआरको विषयमा, तपाईँको स्टडी आवर्सको विषयमा, सबै कुराको विषयमा यदि केही कन्फ्युजनहरू छ, एप्लिकेसन प्रोसेसिङहरूको विषयमा तपाईँ बुझ्न चाहनुहुन्छ भने धनञ्जय स्टडी बोर्डलाई सम्झिन सक्नुहुन्छ। र प्रोसेसिङ पनि अलिकति भनिदिन्छु है। प्रोसेसिङहरू के छ भने फर्स्टमा एप्लिकेसन सबमिट गर्नुहुन्छ, अफर लेटर आउँछ, इन्टरभ्यू दिने युनिभर्सिटीमा इन्टरभ्यू हुन्छ, इन्टरभ्यू नदिने युनिभर्सिटी पनि हामीसँग छ, इन्टरभ्यू त्यहाँ हुँदैन तपाईँको। त्यसपछि पेमेन्ट गर्नुहुन्छ, एनओसी र मेडिकल लिएर, त्यसपछि कास्टको डकुमेन्ट हामी तपाईँको लोन पेपर रेडी गर्छौँ। त्यसपछि एक हप्तामा तपाईँको भिसा चाहिँ आउँछ।
पेमेन्ट चाहिँ कति छ त्यसको?
तपाईँको 8000 पाउन्ड मात्र पेमेन्ट गरेर तपाईँ जान सक्नुहुन्छ। तपाईँहरूसँग भेटेर एकदम खुसी लाग्यो मलाई होइन। तपाईँहरू पनि उहाँ जस्तै युके जान चाहनुहुन्छ, त्यो पनि नोभेम्बर इन्टेकमा ब्याचलर्सको लागि र मास्टर डिग्री, मास्टर्सको लागि पनि रेभेन्सबर्न युनिभर्सिटी र कोभेन्ट्री युनिभर्सिटीले एप्लिकेसन ओपन गरिसकेको छ, जसको लागि 55% तपाईँको चाहिँ ब्याचलर्समा छ भने 5 वर्ष 6 वर्ष ग्याप छ भने तपाईँको चाहिँ नोभेम्बर इन्टेकमा जान चाहनुहुन्छ भने तपाईँले धनञ्जय शाहलाई सम्झिनै परेन, मेरो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.